साथीहरू नमस्कार। सधैँ झैँ मैले आज पनि विभिन्न जबको भिडियो लिएर आएको छु। भिडियोलाई लास्टसम्म नछुटाइकन हेर्नुहोला। कुन ठाउँमा कस्तो जब चाहिएको छ यो भिडियोको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र यो भिडियोमा राखेको कुन जब तपाईहरुलाई मनपर्छ यो स्क्रिनमा दिएको नम्बरमा अफिस टाइममा 10 बजेदेखि 5 बजेसम्म कल गर्नुहोला र यो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला। यस्तै भिडियो बनाएर युट्युबमा राख्ने बित्तिकै सबैभन्दा पहिले तपाईले हेर्न पाउनुहुनेछ। र हाम्रो अफिसमा जब नलगाइकन कुनै पनि सर्भिस चार्ज, कुनै पनि फर्म चार्ज, कुनै पनि पैसा लाग्दैन। अफिस आउँदा नागरिकता मात्रै लिएर आउनुहोला। जब लगाएर स्यालेरी आएपछि मात्रै 3000 रुपियाँ लाग्छ। जब नलगाई फर्म चार्ज, सर्भिस चार्ज केही पनि सर्भिस शुल्क पैसा लाग्दैन। आउनुस्, हामीसँग कस्तो कस्तो जबहरू खाली छन् सुनौ है त। कालीमाटीको लागि खाद्यान्न पसलमा एकजना सेल्स गर्ल चाहियो। समय 11 बजेदेखि 7 बजेसम्म रहेको छ। 12,000 रुपियाँ स्यालेरी रहेको छ। शनिबार छुट्टी रहेको छ। र यस्तै गरेर कलङ्कीको लागि ड्राइभर चाहिएको छ। स्यालेरी 22,000 रुपियाँ हुन्छ। 10 बजेदेखि 7 बजेसम्म ड्युटी रहेको छ। बुलेरो र मारुकी भ्यान चलाउने ड्राइभर चाहिएको 3 जना, कलङ्कीको लागि 2 जना र थाङकोटको लागि 2 जना ड्राइभर चाहिएको छ। बुलेरो र भ्यान चलाउने 22,000 रुपियाँ स्यालेरी हुन्छ र 10 बजेदेखि 7 बजेसम्म ड्युटी रहेको छ। यदि कलङ्की र थाङकोटतिर बस्ने कोही हुनुहुन्छ भने बुलेरो र भ्यान चलाउने ड्राइभर चाहिएको, 22,000 रुपियाँ स्यालेरी हुन्छ, 10-7 को ड्युटी हुन्छ। र जमलको लागि रत्नपार नजिकै जमलको लागि 2 जना मोमो बनाउने भाइ चाहियो। स्यालेरी 15,000 रुपियाँ हुन्छ। समय 8 बजेदेखि 7 बजेसम्म रहेको छ। जमलको लागि 2 जना मोमो बनाउने भाइ चाहियो। समय 8 बजेदेखि 7 बजेसम्म रहेको छ। खाना खाजाको सुविधा रहेको छ। 15,000 रुपियाँ स्यालेरी रहेको छ। र जमलकै लागि 2 जना वेटर चाहिएको छ। स्यालेरी 13,000 रुपियाँ हुन्छ। समय 8 बजेदेखि 7 बजेसम्म रहेको छ। जमलको लागि 2 जना मोमो बनाउने 15,000 स्यालेरी, जमलकै लागि 2 जना वेटर 13,000 रुपियाँ स्यालेरी, 8 बजेदेखि 7 बजेसम्म दुईटैको टाइम एउटै रहेको छ। न्यु रोडको लागि फेन्सी पसलमा सेल्स बोय चाहिएको छ। 15,000 रुपियाँ स्यालेरी रहेको छ। 10 बजेदेखि 6 बजेसम्म ड्युटी रहेको छ। खाजाको 100 रुपियाँ पाउनुहुन्छ। न्यु रोडको लागि फेन्सी पसलमा सेल्स बोय चाहियो। 10 बजेदेखि 6 बजेसम्म स्यालेरी 15,000 रहेको छ। नयाँ बजारको लागि केयर होममा एकजना लेडिज चाहिएको छ, खाने बस्ने सहित स्यालेरी 12,000 रुपियाँ रहेको छ। बानेश्वरको पानी ट्याङ्की नजिकै एकजना अलराउन्डर कुक चाहियो, 20,000 रुपियाँ स्यालेरी, 7 बजेदेखि 7 बजेसम्म ड्युटी। बानेश्वरको पानी ट्याङ्की नजिकै एकजना कुक हेल्पर चाहियो, मोमोको डल्लो बनाउन जान्ने, स्यालेरी चाहिँ तपाईँको 15,000 रुपियाँ। हात्तीगौडाको मिठाई पसलको लागि मिठाई बनाउने, मिठाई पसलको लागि मिठाई बनाउने एकजना बोय चाहिएको छ। समय 10 घन्टा रहेको छ। स्यालेरी 18,000 रुपियाँ रहेको छ। हात्तीगौडाकै लागि मासु काट्ने बोय चाहिएको छ। 6 बजेदेखि 8 बजेसम्म ड्युटी रहेको छ। 25,000 रुपियाँ स्यालेरी। मासु काट्नमा एक्सपिरियन्स भएको मासु काट्ने एकजना बोय चाहिएको छ। हात्तीगौडाको लागि खसीको र कुखुराको मासु काट्ने बोय चाहिएको छ। स्यालेरी 25,000 हुन्छ। 6 बजेदेखि 8 बजेसम्म ड्युटी रहेको छ। र बाँसबारीको गेस्ट हाउसको लागि हस्बेन्ड वाइफ बुढाबुढी चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने सहित 20,000 रुपियाँ स्यालेरी हुन्छ। खाना बस्न फ्री रहेको छ। खाना बस्न दिएर 20,000 रुपियाँ स्यालेरी दिएको छ। बुढाबुढी चाहियो बाँसबारी गेस्ट हाउसको लागि। चक्रपथको लागि एकजना अलराउन्डर कुक चाहियो। 9 बजेदेखि 9 बजेसम्म ड्युटी, स्यालेरी 25,000 रहेको छ। कौशलटारको बर्गर हाउसको लागि एकजना भाँडा माझ्ने मान्छे चाहिएको छ। खाना बस्नको सुविधा पनि हुन्छ, आउने जानेको सुविधा पनि हुन्छ। र कौशलटार बर्गर हाउसकै लागि वेटर चाहिएको छ। 6 बजीदेखि 4 बजीसम्म, स्यालेरी चाहिँ तपाईँको 10,000 रुपियाँ रहेको छ। नयाँ बजारको लागि मोमो बनाउने प्लस अरूलाई पनि मोमो सिकाउने र त्यो मोमो सेन्टरमा रहेको भाइ बहिनीहरूलाई काम लगाउने एकजना म्यानेजर टाइपको मान्छे चाहिएको छ। स्यालेरी चाहिँ आपसी समझदारी रहेको छ। नयाँ बजारको मोमो सेन्टरलाई त्यहाँ रहेको भाइ बहिनीहरूलाई काम लगाउँदै आफू पनि काम गर्दै गर्ने खालको सुपरभाइजर अथवा म्यानेजर टाइपको एकजना मान्छे चाहिएको छ। स्यालेरी चाहिँ आपसी समझदारी रहेको छ। यदि तपाईँ मोमो सेन्टरमा चाहिँ काम गर्न इच्छुक हुनुहुन्छ भने मोमो सेन्टरको लागि चाहिँ म्यानेजर टाइप अथवा सुपरभाइजर टाइपको आफू पनि काम गर्दै अरूलाई पनि काम लगाउने खालको मान्छे चाहिएको छ। मोमो सेन्टर हेर्ने, स्यालेरी चाहिँ आपसी समझदारी रहेको छ। बाँसबारीको लागि हाउसकिपिङ चाहियो, खान बस्न सुविधा रहेको छ, स्यालेरी 13,000 रुपियाँ रहेको छ। घरमा खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो, 13,000 रुपियाँ स्यालेरी रहेको छ। लगन खेलको लागि क्याफेमा काउन्टरमा बस्ने अलराउन्डर काम गर्ने बोइज चाहियो, खान बस्न सुविधा, 12,000 रुपियाँ स्यालेरी रहेको छ। लगन खेलको क्याफेमा काउन्टरमा बसेर क्यासियरको पनि काम गर्ने, प्लस वेटर पनि गर्ने, यसो डाइनिङमा सरसफाइ पनि गर्ने, त्यहीँ बस्ने त्यहीँ खाने बोइज चाहिएको छ। स्यालेरी 10देखि 12 हजार काम हेरेर। सानो ठिमीको लागि समोसा पुरी बनाउने एकजना बोइज चाहिएको छ, 15,000 रुपियाँ स्यालेरी रहेको छ, खाने बस्नेको सुविधा रहेको छ। सानो ठिमीको लागि पानीपुरी समोसा बनाउने खाने बस्ने सहित एकजना कुक चाहिएको छ, स्यालेरी चाहिँ 15,000 रुपियाँ हुन्छ। बालुवाटारको लागि हाउसकिपिङ चाहियो, 9 बजीदेखि 1 बजीसम्म, स्यालेरी 8,000, यो चाहिँ पार्ट टाइम रहेको छ। बालुवाटारको लागि हाउसकिपिङ चाहियो, 9 बजीदेखि 1 बजीसम्म, स्यालेरी 8,000 रुपियाँ रहेको छ। बाफलको लागि हाउसकिपिङ चाहियो, 9 बजीदेखि 12 बजीसम्म, स्यालेरी 7,000 रहेको छ। बाफलको लागि घरको काम गर्ने पार्ट टाइम घरको काम गर्ने लेडिज चाहिएको छ, 9 बजीदेखि 12 बजीसम्म भनेको लगभग 4 घन्टा भयो, 7,000 रुपियाँ स्यालेरी रहेको छ। बानेश्वरको लागि नर्मल दाल भात तरकारी पकाउने बिहान बेलुका दुई टाइम जानुपर्नेछ। बिहान 6 बजीदेखि 9 बजीसम्म, 5 बजीदेखि 8 बजीसम्म, बिहानको चाहिँ 9 बजीदेखि 6 बजीसम्म, बेलुका चाहिँ 5 बजीदेखि 8 बजीसम्म नर्मल दाल भात तरकारी पकाउने कुक चाहिएको छ, खाना पकाउने घरको लागि। स्यालेरी 12,000 भनेको ठिकै हो। 6 बजीदेखि 9 बजीसम्म बिहानको टाइममा, फेरि घर जाने, फेरि 5 बजीदेखि 8 बजीसम्म भनेपछि 12,000 स्यालेरी ठिकै हो है। बानेश्वरको लागि हो यो चाहिँ, बानेश्वरको लागि। कोटेश्वरको लागि गार्मेन्ट कम्पनीमा 4 जना सिलाइ जानेको मान्छे चाहियो। समय 6 बजीदेखि 9 बजीदेखि 6 बजीसम्म, स्यालेरी पिसको आधारमा। कोटेश्वरको लागि गार्मेन्ट कम्पनीमा 4 जना सिलाइ गर्ने मान्छे चाहियो। समय 9 बजीदेखि 6 बजीसम्म, स्यालेरी चाहिँ पिसको आधारमा, कति पिस सिलाउनुहुन्छ त्यही आधारमा स्यालेरी पाउनुहुन्छ। कोटेश्वरको लागि गार्मेन्ट कम्पनीमा सिलाउने मान्छे चाहिएको, पिसको आधारमा स्यालेरी पाउनुहुन्छ। 9 बजीदेखि 6 बजीसम्म ड्युटी हुन्छ है। कलङ्कीको लागि हाउसकिपिङ चाहियो। हाउसकिपिङ भनेको रुम बोय चाहियो। रुम बोय चाहियो एउटा होटलको लागि, स्यालेरी 15,000, पहिले काम गरेको हुनु पर्यो। कलङ्कीकै लागि काउन्टरमा बस्ने होटलको लागि रिसेप्सनिस्ट चाहियो, 7 बजीदेखि बेलुकाको तपाईँको त्यही 6 बजीसम्म, स्यालेरी 15,000। र कलङ्कीकै लागि तन्दुरी कुक चाहियो, 20,000 रुपियाँ स्यालेरी। असनको तन्ना पसलको लागि टिकटक लाइभ बस्ने बहिनी चाहियो, स्यालेरी 15,000 रुपियाँ। रातो पुलको मेन पावरको लागि डकुमेन्टेसन चाहियो, पहिले काम गरेको, 10 बजीदेखि 5 बजीसम्म ड्युटी, 18,000 रुपियाँ स्यालेरी। गैरीघाटको लागि लेडिज कम्प्युटर अपरेटर चाहियो। गैरीघाटको लागि लेडिज कम्प्युटर अपरेटर चाहियो, 15,000 रुपियाँ स्यालेरी। 32 पुतलीको लागि कार्पेट पर्दा पसलमा सेल्स गर्ल चाहियो, स्यालेरी 10,000, 9 बजीदेखि 6 बजीसम्म ड्युटी, खाजाको सुविधा, हप्ताको एक दिन छुट्टी। गैरीधारा बालुवाटारको लागि 11 बजीदेखि 7 बजीसम्मको लागि वेटर चाहियो, 15,000 रुपियाँ स्यालेरी। 11 बजीदेखि 7 बजीसम्म वेटर चाहियो, 15,000 स्यालेरी गैरीधारा बालुवाटारको लागि। न्यु रोडको लागि स्न्याक हाउसमा 11 बजीदेखि 8 बजीसम्म वेटर चाहियो, 13,500 रुपियाँ स्यालेरी। काम नजानेको भए पनि हुन्छ, न्यु रोड नजिकै बस्ने, 11 बजीदेखि बेलुकाको 8 बजीसम्म वेटर चाहियो न्यु रोडको लागि, स्यालेरी चाहिँ 13,500। बानेश्वरको बुद्ध नगरमा कुक हेल्पर चाहियो। समय चाहिँ 8 बजीदेखि 7 बजीसम्म रहेको छ र स्यालेरी चाहिँ 15,000 रहेको छ। बानेश्वर बुद्ध नगरकै लागि कुक चाहियो, अलराउन्डर कुक चाहियो, 8 बजीदेखि 7 बजीसम्म ड्युटी, 20,000 रुपियाँ स्यालेरी रहेको छ। रामकोटको कुखुरा फर्मको लागि बुढाबुढी चाहियो, हस्बेन्ड वाइफ चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने, 25,000 रुपियाँ स्यालेरी, खान बस्न फ्री, बुढाबुढी दुवैजनालाई गरेर 25,000 रुपियाँ स्यालेरी हुन्छ। रामकोटको कुखुरा फार्मको लागि हस्बेन्ड वाइफ यानि कि बुढाबुढी चाहियो, 25,000 स्यालेरी, खान बस्न फ्री। भक्तपुरको बालकोटको लागि गाडी धुने कारवास चाहियो। भक्तपुरको लागि बालकोटमा, भक्तपुर बालकोटको लागि गाडी धुने कारवास चाहियो। कारवासको स्यालेरी 15,000, खान बस्न सुविधा। भक्तपुर बालकोटको लागि गाडी धुने कारवास चाहियो, पहिले काम गरेको, त्यो हाइड्रोलिक मेसिनहरू उचाल्न सक्ने, पहिले कारवास गरेको कारवास चाहियो, खान बस्न सुविधा, 15,000 रुपियाँ स्यालेरी। नारायणथानको जङ्गल रिसोर्टको लागि, नारायणथान जङ्गल रिसोर्टको लागि भाँडा माझ्ने मान्छे चाहियो, 12,000 रुपियाँ स्यालेरी, खान बस्न सुविधा। गङ्गलाल क्यान्टिनको लागि खाने बस्ने सहित भाँडा माझ्ने मान्छे लेडिज चाहियो, स्यालेरी 13,000 रुपियाँ। त्यहीँ बस्ने त्यहीँ खाने, भाँडा कुँडा माझ्ने मान्छे चाहियो, 13,000 रुपियाँ स्यालेरी। कालो पुलको लागि ड्राइभर चाहियो, 25,000 रुपियाँ स्यालेरी, 8 बजीदेखि 8 बजीसम्म ड्युटी, शनिबार छुट्टी। कालो पुलको लागि 30 वर्ष जतिको, 5 वर्ष जति गाडी चलाएको ड्राइभर चाहियो, स्यालेरी 25,000, 8 बजीदेखि 8 बजीसम्म ड्युटी, शनिबार छुट्टी। पुतली सडक न्यू प्लाजा नजिकै कम्प्युटर नलेज भएको रिसेप्सनिस्ट चाहियो, स्यालेरी 15,000, समय 10 बजीदेखि 6 बजीसम्म ड्युटी हुन्छ। हात्तीगौडाको लागि होमस्टेको लागि कुक चाहियो, स्यालेरी चाहिँ 20,000 रुपियाँ, खान बस्न सुविधा। अलराउन्डर नेपाली फास्टफुड कुक चाहियो होमस्टेको लागि, स्यालेरी चाहिँ 20,000, खान बस्न सुविधा। बालुवाटारको लागि बुढी आमाको गफ सुन्ने एकजना लेडिज चाहियो। बुढी आमालाई गफ गर्नुहुन्छ, बुढी आमाको गफ सुन्ने मान्छे, हजुर हजुर अँ हो त अनि भन्ने खालको मान्छे चाहियो। बुढी आमाको गफ सुन्ने, झिझेट नमान्ने, झन्झट नमान्ने खालको, त्यहीँ बस्ने त्यहीँ खाने सुविधा, स्यालेरी 13,000। बुढी आमाको गफ सुन्ने मान्छे चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने, 13,000 रुपियाँ स्यालेरी। कलङ्कीको लागि मासु काट्ने मान्छे चाहियो, त्यहीँ बस्ने त्यहीँ खाने सुविधा, 15,000 रुपियाँ स्यालेरी। कलङ्कीको लागि खसीको कुखुराको मासु काट्ने मान्छे चाहियो, स्यालेरी 15,000 रुपियाँ, खान बस्न सुविधा। माछा पोखरीको लागि मोमो बनाउने, त्यहीँ बस्ने त्यहीँ खाने गर्दा पनि हुन्छ, आउने जाने गर्दा नि हुन्छ। माछा पोखरीको लागि मोमो बनाउने मोमो मेकर चाहियो, 15,000 रुपियाँ स्यालेरी हुन्छ। सानेपाको लागि मासु काट्ने, खसीको कुखुराको मासु काट्ने मान्छे चाहियो, 15,000 रुपियाँ स्यालेरी, खान बस्न सुविधा हुन्छ। पुरानो बानेश्वरको लागि कम्पनीमा रिसेप्सनिस्ट चाहियो, स्यालेरी 15,000 रुपियाँ हुन्छ, 9 बजीदेखि 6 बजीसम्म ड्युटी हुन्छ। पुरानो बानेश्वर कम्पनीको लागि बेसी कम्प्युटर भएको, हल्का इङ्ग्लिस भएको रिसेप्सनिस्ट चाहियो, स्मार्ट खालको, लुकिङ गुड भएको, स्यालेरी चाहिँ 15,000 रुपियाँ हुन्छ। टेकुको लागि खाजा पसलमा त्यहीँ बस्ने त्यहीँ खाने सहित खाजा पसलमा यसो सामान्य काम सघाइदिने हेल्पर चाहियो, वेटर प्लस हेल्पर गर्नु पर्यो, काम नजानेको भए नि हुन्छ, स्यालेरी 12,000, लेडिज भए नि हुन्छ, बोइज भए नि हुन्छ। टेकुको लागि खाजा पसलमा सामान्य यसो वेटर गर्ने, यसो कटिङहरू गरिदिने, चियास्या पकाउने, ती खाने ती बस्ने लेडिज अथवा बोइज चाहियो, 12,000 स्यालेरी। बानेश्वरको कन्सल्टेन्सीको लागि टिकटक लाइभ पनि बस्ने, रिसेप्सनिस्ट पनि गर्ने एकजना बहिनी चाहियो, 15,000 रुपियाँ स्यालेरी। सामाकोसीको लागि एकजना बोइज वेटर चाहियो, 9 बजीदेखि 7 बजीसम्म ड्युटी, 10,000 स्यालेरी, खान बस्न सुविधा। झोरको रिसोर्टमा, झोर बौद्धेश्वर झरना नजिकै रिसोर्टको लागि वेटर चाहियो एकजना, 12,000 स्यालेरी, कुक चाहियो एकजना, 20,000 रुपियाँ स्यालेरी, भाँडा माझ्ने मान्छे चाहियो एकजना, 10,000 रुपियाँ स्यालेरी। वसुन्धराको लागि अनलाइन अफिसमा म्यासेजको कमेन्टको रिप्लाई दिने, अनलाइन हेर्न सक्ने दुईजना बहिनी चाहियो, समय 10 बजीदेखि 5 बजीसम्म, खाजाको सुविधा, शनिबार छुट्टी। वसुन्धराको अनलाइन अफिसको लागि म्यासेजको कमेन्टको रिप्लाई दिने दुईजना बहिनी चाहियो, 10 to 5, 10 बजीदेखि 5 बजीसम्म ड्युटी, खाजाको सुविधा, शनिबार छुट्टी। चक्रपथको ट्राभल एजेन्सीको लागि अकाउन्टेन्ट चाहियो, स्यालेरी 25,000 रुपियाँ हुन्छ, पहिले 2 वर्ष जति काम गरेको एक्सपिरियन्स अकाउन्टेन्ट चाहियो।
चक्रपथको सीसीटीभी सोरुमको लागि बेसिक कम्प्युटर जानेको दुईजना बहिनी चाहियो। 14,000 रुपियाँ स्यालेरी, 10 to 5 duty, खाजाको सुविधा, शनिबार छुट्टी। चक्रपथको लागि सीसीटीभी सोरुममा बेसिक कम्प्युटर भएको दुईजना बहिनी चाहियो। मिनिमम 1 वर्ष काम गर्ने खालको, 14,000 रुपियाँ स्यालेरी हुन्छ, खाजाको सुविधा, शनिबार छुट्टी। बेसिक कम्प्युटर छ भने चक्रपथको सीसीटीभी सोरुममा काम गर्नुहोला बहिनीहरूले। चक्रपथको लागि इलेक्ट्रिसियन चाहियो, स्यालेरी 20,000, 9 बजीदेखि 6 बजीसम्म ड्युटी, बाइक र लाइसेन्स हुनु पर्यो। र न्यु रोडको लागि इलेक्ट्रिसियन चाहियो, 20,000 रुपियाँ स्यालेरी, बाइक र लाइसेन्स हुनु पर्यो, पेट्रोल खर्च पाउनुहुन्छ। बसन्धराको लागि मोमो बनाउन जान्ने कुक हेल्पर चाहियो, 13,000 रुपियाँ स्यालेरी, खान बस्न सुविधा। बुद्धनगर बानेश्वरको लागि दुईजना मात्रै फ्यामिली भएको घरमा खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो, स्यालेरी 12,000, खान बस्न सुविधा। लाजिमपाटको लागि खाना बस्न सहित हाउसकिपिङ चाहियो घरमा, स्यालेरी 13,000 रुपियाँ हुन्छ। लाजिमपाटको लागि खाने बस्ने सहित घरको काम गर्न इच्छुक कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। भैँसेपाटीको स्नोकर हाउसको लागि पुल खेलाउने ठाउँमा, स्नोकर र पुल खेलाउने ठाउँमा हाउसकिपिङ चाहियो, स्यालेरी चाहिँ 12,000 हुन्छ, 8 घन्टा ड्युटी हुन्छ। भैँसेपाटीको लागि स्नोकर हाउसमा सरसफाइ गर्ने लेडिज चाहियो, स्यालेरी 12,000, 8 घन्टा ड्युटी हुन्छ, दुई टाइम दुई सिफ्ट हुन्छ। बिहान 7 बजीदेखि 1 बजीसम्म एउटाले गर्ने, अनि फेरि 1 बजीदेखि 8 बजीसम्म अर्कोले गर्ने, दुई सिफ्ट हुन्छ। दुई सिफ्टमा 8-8 घन्टा हुन्छ, 8 घन्टाको 12,000 स्यालेरी। भैँसेपाटीको स्नोकर हाउसमा सरसफाइ गर्ने लेडिज चाहियो। पुतली सडकको लागि होस्टलमा दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने एकजना लेडिज चाहियो, 13,000 रुपियाँ स्यालेरी। होस्टलमा दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने, 13,000 रुपियाँ स्यालेरी। होस्टलको काम गर्न इच्छुक कोही छ भने भन्नुहोला। दरबार मार्ग चस्मा पसलको लागि सेल्स गर्ल चाहियो, स्यालेरी चाहिँ 12,000 रुपियाँ, 10 बजीदेखि 7 बजीसम्म ड्युटी। नक्सालको लागि फेन्सी पसलमा सेल्स गर्ल चाहियो, स्यालेरी 12,000, 10 बजीदेखि 7 बजीसम्म ड्युटी, खाजाको सुविधा, हप्ताको एक दिन छुट्टी। चक्रपथको पार्टी प्यालेसमा सरसफाइ गर्ने लेडिज चाहियो दुईजना, 12,000 रुपियाँ स्यालेरी, 9 घन्टा ड्युटी। चक्रपथको पार्टी प्यालेसमा सरसफाइ गर्ने दुईजना बहिनी चाहियो, स्यालेरी चाहिँ 12,000 रुपियाँ, 9 घन्टा मात्रै ड्युटी हुन्छ, चक्रपथमै हो है पार्टी प्यालेसमा। शङ्खमूलको लागि हाउसकिपिङ चाहियो, 6 बजीदेखि 10 बजीसम्म, 4 घन्टाको 8,000 रुपियाँ स्यालेरी। शङ्खमूलको लागि हाउसकिपिङ चाहियो, दुईजना फ्यामिली भए घरमा, 6 बजीदेखि 10 बजीसम्म ड्युटी, 8,000 रुपियाँ स्यालेरी। न्यु रोडको लागि सेल्स बोय चाहियो, 9 बजीदेखि 6 बजीसम्म ड्युटी, 10,000 रुपियाँ स्यालेरी, खाजाको सुविधा। सीतापाइलाको लागि अकाउन्टेन्ट चाहियो, लेडिज भए नि हुन्छ, बोइज भए नि हुन्छ, 20,000 रुपियाँ स्यालेरी, पहिले काम गरेको एक्सपिरियन्स हुनु पर्यो। ताचालको लागि लेडिज अकाउन्टेन्ट चाहियो, 20,000 रुपियाँ स्यालेरी हुन्छ। ताचाल नजिकै बस्ने लेडिजहरूलाई अकाउन्टेन्टको जब छ ताचालमा, स्यालेरी 20,000। पुतली सडकको लागि हाँडी बिरानीको लागि भाँडा माझ्ने मान्छे चाहियो, 13,000 रुपियाँ स्यालेरी हुन्छ। र यस्तै गरेर हामीलाई बाइक र लाइसेन्स भएको 5 जना स्टाफ चाहियो, लेडिज भए नि हुन्छ, बोइज भए नि हुन्छ। स्कुटी र स्कुटीको लाइसेन्स छ भने लेडिज भए नि हुन्छ, होइन भने बाइक र बाइकको लाइसेन्स भएको बोइज चाहियो। फुड आइटम डेलिभरी गर्ने, 27,000 रुपियाँ स्यालेरी हुन्छ, त्यसमा पेट्रोल हुन्छ, रिचार्ज हुन्छ, 8 घन्टा ड्युटी हुन्छ। यदि तपाईँसँग बाइक र लाइसेन्स छ भने 27,000 स्यालेरी हुन्छ, पेट्रोल हुन्छ, रिचार्ज हुन्छ, 8 घन्टा ड्युटी हुन्छ। रिङ रोड एरियाभित्र फुड आइटम डेलिभरी गर्ने, त्यसमा बोनस आउँछ, इन्सुरेन्स हुन्छ, सामाजिक सुरक्षा भत्ता हुन्छ र कम्पनी बोनस पनि हुन्छ। धेरै खालको धेरै फ्यासिलिटी सहित बाइक र लाइसेन्स हुनेलाई 27,000 स्यालेरी सहित फुड डेलिभरीमा जब आएको छ। र यस्तै गरेर चक्रपथको कार्पेट पर्दा पसलमा कार्पेट फिटिङ गर्न चाहने बाइकको लाइसेन्स भएको एकजना भाइ चाहिएको छ। 15,000 रुपियाँ स्यालेरी हुन्छ। कार्पेट पर्दा पसलमा बाइकको लाइसेन्स भएको भाइ चाहियो, स्यालेरी 15,000 रुपियाँ हुन्छ। र यस्तै गरेर चक्रपथमा दुईजना मात्रै फ्यामिली भएको घरमा खाने बस्ने सहित घरको काम गर्ने लेडिज चाहियो, स्यालेरी 15,000। खाने बस्ने सहित घरको काम गर्ने लेडिजहरूलाई 15,000 रुपियाँ स्यालेरी फिक्स हुन्छ। कपडा बोकेर एकैचोटि आउनु भए पनि हुन्छ। र यस्तै गरेर हामीलाई होस्टलको लागि दाल भात तरकारी पकाउने, त्यहीँ बस्ने त्यहीँ खाने, 13,000 रुपियाँ स्यालेरी छ बसन्धाराको लागि। र यस्तै गरेर हामीलाई बानेश्वरको लागि ड्राइभर चाहिएको छ। स्यालेरी 22,000 रुपियाँ हुन्छ। समय 10 बजीदेखि 7 बजीसम्म हुन्छ। घरको प्राइभेट कार चलाउने ड्राइभर चाहिएको छ। यो चाहिँ हामीलाई बानेश्वरको लागि स्यालेरी 22,000, 10 बजीदेखि 7 बजीसम्म ड्युटी हुन्छ। मेनुअल र डिजिटल दुइटै गाडी चलाउने, मेनुअल र अटो, गियरवाला र बटमवाला दुइटै गाडी चलाउन सक्ने ड्राइभर कोही हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र यस्तै गरेर हामीलाई बालुवाटारको लागि ब्युटी पार्लरमा ब्युटिसियन चाहिएको छ। 9 बजीदेखि 6 बजीसम्म ड्युटी हुन्छ। स्यालेरी 15,000 रुपियाँ हुन्छ। र यस्तै गरेर हामीलाई अलराउन्डर कुक चाहिएको छ बसन्धाराको लागि, 25,000 रुपियाँ स्यालेरी हुन्छ। खाना बस्नको सुविधा हुन्छ। यदि खाने बस्ने सहित कुक जब खोज्दै हुनुहुन्छ भने तुरुन्तै सम्पर्क गर्न सक्नुहुन्छ। र यस्तै गरेर चक्रपथको लागि थकाली कुक अर्को एकजना चाहियो, 20,000 रुपियाँ स्यालेरी छ। र कालीमाटीको लागि हामीलाई इन्डियन कुक चाहिएको छ। इन्डियन कुक कोही हुनुहुन्छ भने कालीमाटीको लागि इन्डियन कुक चाहिएको छ। स्यालेरी चाहिँ 20,000 रुपियाँ, खाना बस्न सुविधा छ। यो भिडियो धेरै लामो भइसकेको छ। यो भिडियोमा यति नै डिमान्ड र यति नै जब राखेँ। अब केही इम्पोर्टेन्ट कुराहरू भन्दैछु, ध्यान दिएर सुन्नु होला। अब चाहिँ अफिस हाम्रो नारायण गोपाल चोक चक्रपथमा रहेको छ। जब नलगाई कुनै सर्भिस चार्ज, कुनै फर्म चार्ज, कुनै पैसा लाग्दैन। जब लगाएर स्यालेरी आएपछि 3,000 लाग्छ। अफिस आउँदा नागरिकता लिएर आउनुहोला। अफिस नारायण गोपाल चोक चक्रपथमा छ। 10 बजीदेखि 5 बजीसम्म अफिस खुल्छ। अफिस आउँदा नागरिकता नछुटाउनु होला। अफिस आउनुभन्दा अगाडि एकचोटि कल गर्नुहोला। तपाईँको नजिक तपाईँलाई मिल्ने जब छ कि छैन सुनेर बुझेर हेरेर मात्रै आउनुहोला। र तपाईँले यो भिडियो 2-3 दिन पछाडि, एक हप्ता, 2 हप्ता, एक महिना, एक वर्ष पछाडि हेर्दै हुनुहुन्छ भने फोन गरेर यो जब भेटेको थिएँ मैले युट्युबमा, छ कि खाली छ कि गइसक्यो, प्याक भइसक्यो भनेर सोधेर मात्रै आउनुहोला। अनावश्यक अफिस आउनुभयो भने दुःख मात्रै हुन्छ, गाडी भाडा जान्छ र टाइम वेस्ट, टाइम बर्बाद हुन्छ। त्यो भएर तपाईँको नजिक तपाईँलाई मिल्ने जब छ कि छैन सोधेर बुझेर हेरेर मात्रै आउनुहोला। 10 बजीदेखि 5 बजीसम्म स्क्रिनमा दिएको नम्बरमा सम्पर्क गर्नुहोला। र काठमाडौँमा जब लगाउने बहानामा विभिन्न ट्रेनिङ सेन्टर, विभिन्न जब सेन्टर, विभिन्न कन्सल्टेन्सी, विभिन्न मेन पावरहरूले अगाडि नै पैसा मागेर विभिन्न व्यक्तिहरूलाई ठगिराखेको पाइएको छ। तपाईँहरूलाई एउटा जानकारी गराउँछु, जब नलगाइकन कसैलाई पनि सर्भिस चार्ज, कुनै कसैलाई पनि ट्रेनिङ चार्ज, कसैलाई पनि फर्म चार्ज भनेर एक रुपियाँ पैसा नदिनु होला। तपाईँको स्यालेरी कति, काम के हो, कुन ठाउँमा हो, साउ कस्तो, सबै कुरा बुझेर जब लागेपछि दिनु भनेको स्वाभाविक कुरा हो। तर जब नलगाइकन कसैलाई पनि काठमाडौँ जस्तो ठाउँमा एक रुपियाँ पैसा कसैलाई नदिनु होला। ट्रेनिङ सेन्टरको ट्रेनिङ गराउनेको नाममा, सर्भिस चार्जको नाममा, फर्म चार्जको नाममा कसैलाई पनि जब लगाइदिने प्रब्लममा एक रुपियाँ पैसा नदिनु होला। र पैसा लिएपछि तपाईँलाई विभिन्न फेक जबहरू लगाउन सक्छन्। फेक जबहरू के के हुन् त म भन्दैछु, सुन्नुहोला। कटिङ पेस्टिङ भनेर, कागज काट्ने भनेर यो पनि फेक हो। धुप अगरबत्ती बनाउने भन्ने पनि फेक हो। घरमै बसेर टाइपिङ गरे बापत, अनलाइन जब गरे बापत पैसा आउँछ भनेको यो पनि फेक हो। धुप अगरबत्ती बनाउने भन्नेको पनि फेक हो। डल बनाउने काम पनि फेक हो। पिआरओ, मार्केटिङ, कल सेन्टर भनेको नि फेक हो। यी यस्ता खालका जबहरूमा कोही पनि नझुकिनु होला, यो 100% फेक हो। मैले तपाईँहरूलाई के के भने, कटिङ पेस्टिङ, डल बनाउने, गुडिया बनाउने, पिआरओ, मार्केटिङ, धुप अगरबत्ती बनाउने, कागज काट्ने, अनलाइन जब घरमै बसेर टाइपिङ गर्ने, कल सेन्टर भनेर विभिन्न व्यक्तिहरूले विभिन्न जबको बानामा विभिन्न व्यक्तिबाट पैसा लिनुभएको छ। प्लिज कसैले पनि एक रुपियाँ पैसा नदिनु होला। र यो भन्दै गर्दा विभिन्न मेन पावर, विभिन्न ट्रेनिङ सेन्टर र विभिन्न जब सेन्टरहरूले धेरै राम्रो काम गर्नुभएको छ। जसले राम्रो काम गर्दै हुनुहुन्छ उहाँहरूलाई thank you so much, धेरै धेरै बधाई छ। र जो जसले ठगिराख्नु भएको छ, खबरदार कसैले पनि कसैलाई त्यसो नगरिदिनु होला। सोझा साझा जनतालाई काठमाडौँको ठाउँमा त्यसरी नठगिदिनु होला भन्न चाहन्छु। Thank you so much. Video हेरेर सबैले सपोर्ट गरिदिनु भयो, युट्युबलाई सब्सक्राइब गरिदिनु होला। नयाँ डिमान्ड लिएर फेरि आउनेछु। सबैलाई thank you so much.